जुन भाग चल्दैन मेरो त्यो भाग झन् बढी दुखिरहेको छ।
है। हजुर हजुर।
अनि हातहरू चलाउन अप्ठ्यारो हुने हुन्थ्यो। अहिले आएपछि थेरापी गर्दै गएपछि हात चलाउन अलिक सजिलो भएको।
होइन, उहाँसँग अन्तर्जातीय बिहे गरेपछि तपाईँको घर परिवारबाट तपाईँलाई हुन्छ नि एउटा बोलाइएको थिएन होइन, इग्नोर गरिरहेको थियो, अब बोलचाल थिएन। अहिले तपाईँको फ्यामिलीहरूसँग चाहिँ कस्तो छ सम्बन्ध?
क्यान्सर हस्पिटलमा पठाउनु भयो।
हजुर।
अनि त्यहाँनिर गएर अपरेसन गरेर आएँ।
उहाँहरूले म एक महिनाको लागि चाहिँ यहाँको बेड चार्जहरू होइन, खानेकुराहरू चाहिँ हेरिदिन्छु भन्नुभएको थियो। यो कहिलेसम्ममा ठिक होला होइन, अब कहिलेसम्म बस्नुपर्छ यहाँनिर, यतिन्जेलसम्ममा चाहिँ तपाईँको केही सुधार आउँछ?
विदेश जानुपर्ने भएपछि मम्मी आउनुभयो, मम्मीले पनि त्यति नै माया दिनुभयो।
हजुर
जस म कहिले पनि हरेस खाएन, बाबा मम्मी पछि उनी आइन्।
हजुर।
मलाई चाहिँ मनभित्रबाट लाग्छ कि हुनुहुन्छ।
जस तपाईँ ओके। विक्रमजी यहाँलाई स्वागत छ, मनुजी स्वागत छ।
Thank you.
Thank you.
Vikramji, तपाईँ यहाँ अर्थप्लास्टमा होइन जस एक महिना अगाडिदेखि रहिरहनु भएको छ होइन, तपाईँको स्वास्थ्यमा चाहिँ अहिले कतिको सुधार आइरहेछ, कस्तो छ? थोरै यो हेल्थ कन्डिसनबारे थोरै बताइदिनुहोस् न।
सुधार भन्दा पनि पहिलाभन्दा अलिक दुखाइ कम भएको छ, कम भएको थियो भनौँ।
हजुर
अलिक चिसोले गर्दा फेरि दुखाइ छ। अनि हात चलाउन अलिक सहज भएको छ।
हजुर।
अरू भनेको त्यस्तै।
त्यस्तै छ। एक महिनामा केही त्यस्तो अलिकति 120मा 19 पनि भएको छैन?
अनि 20मा 19 भन्नाले त्यही अलि हात चलाउन अलिक सजिलो भएको थियो पहिलाभन्दा।
हजुर।
अरू भनेको त्यस्तै अलि जिउ हल्का भएको छ। अरू भनेको 20को 19 यतिमै।
यतिको त तपाईँ घरैमा बस्दा पनि भएको थियो जस्तो फिल हुन्छ कि के म यहाँ आएर के मेरो सुधार भयो, के प्रगति भयो, के फिल हुन्छ तपाईँलाई यहाँ आएपछिको अवस्था?
नै घरमा भन्दा त अलि छुट्टै फिल त छुट्टै नै हुन्छ हस्पिटलमा बसेपछि।
हजुर
घरमा अलि जिउ पनि भारी हुने, त चलाउन दुख्ने, अनि हातहरू चलाउन अप्ठ्यारो हुने हुन्थ्यो।
हजुर हजुर।
अहिले आएपछि थेरापी गर्दै गएपछि हात चलाउन अलिक सजिलो भएको, जिउ पनि अलि हल्का भएको छ।
हजुर हजुर।
अरू भने त्यस्तै।
जस थेरापी चाहिँ दिनमा कतिचोटि गरिदिनुहुन्छ उहाँ डाक्टरहरूले चाहिँ?
दुईचोटि गर्ने, बिहान एकचोटि बेलुका एकचोटि।
डाक्टरको साइडबाट दुईचोटि अनि आफूले पनि जस्तो आफ्नो आफन्तहरूबाट आफ्नो आफन्तले पनि गरिदिँदाखेरि चाहिँ दिनमा कतिचोटिसम्म चाहिँ थेरापी गर्नुहुन्छ तपाईँको?
अनि तल बिहान जान्छु, बिहान गएर आएर अनि 2 घन्टा गर्छु तल बिहान।
हजुर
अनि खाना खान्छु, खाना खाएपछि एकछिन रेस्ट गर्छु, फेरि चलाउनुहुन्छ।
हजुर
अनि खाजा खान्छु, बेलुका चलाउनुहुन्छ, फेरि खाना खाएपछि फेरि बेलुका गर्छु।
हजुर। ओके, म मनुजीलाई सोध्न चाहन्छु होइन, जस अहिले अर्थप्लास्टमा एक महिना अगाडिबाट चाहिँ यहाँ थेरापी गराइरहनु भएको छ, पहिला र अहिलेमा चाहिँ के कति उहाँमा सुधार आएको जस्तो लाग्छ तपाईँलाई, र पहिला र अहिलेमा तपाईँलाई चाहिँ के कति सहज भएको फिल भएको छ?
त्यस्तो सुधार त खासै अब त्यस्तो केही छैन होइन।
हजुर
सजिलो भनेकै पहिला रुममा हुँदाखेरि चाहिँ जिउ भारी हुन्थ्यो भने अहिले चाहिँ अलिक जिउ हलुको अनि हातहरू चलाउनलाई अलिक सजिलो त्यस्तै।
हजुर। जस पहिला गर्ने उहाँले गर्न नसक्ने कामहरू अहिले के के गर्न सक्नुहुन्छ उहाँको हातले?
उहाँकाहरूले त्यस्तो के गर्नु भएको छैन अहिले त।
त्यस्तै हो।
पहिलाको जस्तै हो।
हजुर,
पहिला पनि तपाईँले सबै खुवाइदिने, कपडाहरू लगाइदिने सबै गर्नुहुन्थ्यो, अहिले पनि सबै गर्नुपर्छ।
एकदमै।
तपाईँहरूलाई के भन्नुभएको छ डाक्टरले, यो कहिलेसम्ममा ठिक होला होइन, अब कहिलेसम्म बस्नुपर्छ यहाँनिर, यतिन्जेलसम्ममा चाहिँ तपाईँको केही सुधार आउँछ, त्यस्तो केही भन्नुभएको छ विक्रमजी?
नाइ त्यो त भन्नुभएको छैन कि थेरापी भने यहीँ बसेर गर्दा नि हुन्छ, घर बसेर गर्दा नि हुन्छ भन्नुभएको छ।
हजुर
जस यहाँ अलि दिन हेरौँ, अनि यहाँबाट सिकेपछि अनि घर गएर गर्ने। थेरापी चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ अरे।
हजुर
अनि थेरापी रोक्यो भने चाहिँ आफूलाई पनि गाह्रो, अनि सुधारको प्रक्रिया नि बन्द हुन्छ भन्थे।
हजुर
अनि त्यसपछि चाहिँ यहाँबाट गए पनि जता जता गए पनि, अर्को हस्पिटल गए पनि, घरमा गए पनि थेरापी गराइराख्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर।
जस थेरापी चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ भन्नु।
जस्तो तपाईँहरूले डाक्टरसँग त्यही अनुसारको थेरापी कसरी गर्ने भन्ने कुराहरू सिकेर तपाईँहरूले घरमै गर्दा पनि हुन्छ होला सायद।
त्यही अब एक महिना भयो यहाँ कि एक महिनामा जस लगभग लगभग अलिअलि जानिसक्यौँ।
हजुर।
त्यसपछि अब अलिअलि सिकेपछि अनि जाने।
हजुर, यहाँनिर अब बस्दा केही सहज त छ होला, केही सहज छ, केही सहज छैन। हस्पिटल जस्तो ठाउँ बस्न अलिकति गाह्रै हुन्छ होइन। बिरामी त बिरामी भइहाल्यो, बिरामीभन्दा फाल्टो व्यक्तिलाई पनि अलिकति गाह्रै हुन्छ होइन। हस्पिटल भन्ने ठाउँै त्यस्तो हो होइन। जस्तो अब उहाँहरूले चाहिँ तपाईँहरूलाई यो समयसम्म बस्नुपर्छ, यो समयसम्म केही विक्रमजीको स्वास्थ्यमा सुधार हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छैन?
नै त्यस्तो ग्यारेन्टी चाहिँ दिनुभएको छैन।
हजुर
गर्दै जाऊँ, कतिको हुन्छ त्यही अनुसारै भन्न सकिन्छ भन्नुभएको छ।
हजुर
सुधार यति समय बसेर यति हुन्छ चाहिँ त्यस्तो ग्यारेन्टी कुनै दिनुभएको छैन।
हजुर। जस्तो मनुजी, अब तपाईँलाई के लाग्छ, उहाँ ठिक हुनुहुन्छ होला जस्तो लाग्छ कि मनमा तपाईँको चाहिँ कस्तो किसिमको आशा छ?
एकदमै मलाई चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
हजुर
पहिला कहाँ न्युरोमा हुँदाखेरि चाहिँ धेरै नै यस्तो हातहरू पनि चल्दैन थियो भने अहिले चाहिँ धेरै नै सुधार भएको छ नि।
हजुर।
एकदमै मलाई चाहिँ मनभित्रबाट लाग्छ कि हुनुहुन्छ।
जस तपाईँमा 100%मा कति पर्सेन्ट चाहिँ आशा हुन्छ नि, एउटा आशा छ र कति पर्सेन्ट चाहिँ पहिलाको भन्दा केही खुसी फिल भएको छ?
पहिलाको भन्दा त धेरै नै हो है,
हजुर
पहिला ऊ नआउनुभन्दा अगाडि त धेरै नै, ऊ नआउनुभन्दा अगाडि जुन बाबा हुनुहुन्थ्यो त्यति बेला त एकदम म बोल्न पनि सक्दिनँ थिएँ,
पहिलाको भन्दा त।
हजुर
बोल्न नसक्ने अनि हात चलाउन पनि गाह्रो हुने, जता पनि दुख्ने हुन्थ्यो। अहिले चाहिँ जे होस् बोल्न सकेको छु, अलिअलि हातहरू चलेको छ।
हजुर हजुर।
जस पहिलाभन्दा अहिले इम्प्रुभ छ। अब हेर्दै जाउँ कहाँसम्म हुन्छ।
जस डाक्टरको उपचार त आवश्यकीय नै छ होइन, तर डाक्टरको उपचार भन्दा पनि सबैभन्दा ठुलो कुरा एउटा माया पनि भन्छ नि विक्रमजी, केही मायाको हुन्छ नि एउटा आभास भएको कारणले पनि तपाईँमा केही इनर्जी आएको अलिकति हो कि होइन?
अवश्य आउँछ नि, पहिला बाबाले त्यति माया गर्नुभयो, फेरि मम्मी आउनुभयो।
हजुर
मम्मी गाउँमा हुनुहुन्थ्यो, बाबा विदेश जानुपर्ने भएपछि मम्मी आउनुभयो। मम्मीले पनि त्यति नै माया दिनुभयो।
हजुर
बाबा मम्मीको मायासँगै पछि उसको माया नि पाएँ।
हजुर।
जस आत्मबल त धेरै छ नि,
पक्कै पनि बाबुआमाले गर्ने माया भनेको अवश्य पनि जसलाई पनि प्यारो हुन्छ होइन, एकदमै न्यानो हुन्छ माया, आमा बाबाको माया होइन। आमा बाबाको त्यति न्यानो माया पाउँदा पाउँदै पछि फेरि आफ्नो जीवन सङ्गिनी पनि त्यति नै राम्रो, त्यति नै केयरफुल गर्ने होइन, त्यति नै माया गर्ने जीवन सङ्गिनी पाउनुभयो होइन। झनै ऊर्जा थप्यो होला, झनै अलिक इनर्जी आयो होला होइन। अब पहिला म केही गर्न सक्दिनँ, म केही होइन, मेरो कोही छैन, म एक्लो छु भन्ने एउटा हुन्छ नि मनमा कमजोरीपन आइसकेको थियो होला, तर जब उहाँहरूको एउटा साथमा साथ हातमा भए झनै ऊर्जा अलिकति आएको है तपाईँमा,
एकदम पहिलाभन्दा धेरै नै भनौँ न।
अलिकति अनुहारमा खुसी, चार्मिङ होइन?
एकदम जस म कहिले पनि हरेस खाइनँ, बाबा मम्मी पछि उनी आइन्, हरेस भन्ने कुरो कहिले पनि खाइनँ।
हजुर हजुर
भाग्यमा जे छ त्यो भोग्नै पर्छ आखिर भन्ने चित्त बुझाएँ। मेरो भाग्यमा यही रहेछ, म यही भोग्दै जान्छु, कतिसम्म भोग्नुपर्छ त्यो थाहा छैन, जतिसम्म भोग्छु भोगिरहन्छु भन्ने अठोट लिएँ।
हजुर हजुर।
तर म यस्तो भए टेन्सन लिने, आत्मबल घटाउने कहिले पनि गरेन।
जस्तो हाम्रो मनुजी पनि बिरामी हुनुहुन्छ भन्ने हामीले खबर सुनेका थियौँ होइन। सायद अब हस्पिटलमा बस्दा बस्दा अब बिराम पनि हुनसक्छ होला सायद, तर तपाईँको चाहिँ के बिराम हो, फाल्टै आफ्नै पर्सनल के बिराम के हुनुहुन्छ, के हुन्छ तपाईँलाई चाहिँ?
मेरो चाहिँ एलर्जीहरू निस्किने, घाउहरू हुने, अनि ज्वरो आउने भएको थियो।
हजुर
अनि बिएनबी हस्पिटलमा जचाउन गएको थिएँ त्यो घाउ देखाउनलाई। अनि घाउ देखाउन जाँदाखेरि चाहिँ बिएनबी हस्पिटलबाट मलाई हरिसिद्धि क्यान्सर हस्पिटलमा पठाउनु भयो।
हजुर हजुर
अनि त्यहाँनिर गएर अपरेसन गरेर आएँ।
हजुर।
अनि आज रिपोर्ट लिएर आएँ।
ए, रिपोर्ट कस्तो आयो?
एकदमै राम्रो, केही नै भएको रहेनछ हजुर।
एकदम पोजिटिभ छ। जस्तो तपाईँको यो एलर्जी आउने, चिलाउने पोल्ने घाउहरू चाहिँ पहिलादेखि नै हुन्थ्यो कि यो पछि यो अब हस्पिटलहरू बस्नु पर्दाको अवस्थाबाट सुरु भएको?
नै पहिलादेखि नै हुन्थ्यो।
पहिलादेखि नै हुन्थ्यो। यति नर्मल कुरामा पनि तपाईँलाई क्यान्सर हस्पिटल पठाइयो होइन। अब चिलाउने पोल्ने एलर्जी आउने भनेको त्यति ठुलो रोग मानिँदैन होइन। त्यति नर्मल कुरामा पनि तपाईँलाई क्यान्सर हस्पिटल पठाइयो, तपाईँको अपरेसन गर्नुपर्ने भयो। खास अपरेसनै गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो र किन गर्नु पर्यो तपाईँलाई?
त्यो चाहिँ घाउ चाहिँ अब छालामा के को प्रब्लमले आएको हो भनेर त्यो घाउको त्यो जुन मासु हुन्छ नि त्यो निकाल्नलाई मात्रै, त्यो चेक गर्नलाई त्यसकै लागि।
हजुर हजुर। क्यान्सरै भएको त होइन?
नै त्यस्तो त खासै भएन, छैन भएको।
भएको छैन। जस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँलाई पहिल्यै अलर्ट गराएर सचेतनाको साथ तपाईँलाई अपरेसन गरियो।
हजुर,
जस अब चाहिँ केही राम्रो पनि हुँदैछ होला होइन?
एकदमै राम्रो हुँदैछ अहिले त।
हजुर, जस्तो विक्रमजी, जसलाई जो दुखी छ त्यसलाई अझै दुःख थपिन्छ भन्ने एउटा सत्य उखान पनि छ होइन। जस्तो तपाईँ अब के तपाईँ पनि हस्पिटलमा हुनुहुन्छ, अब केही पर्सेन्ट, अब 100मा 5% त तपाईँमा केही सुधार आउँदैछ र आउने पनि छ होइन। तर फेरि तपाईँ यस्तो हुँदा हुँदै मनुजीलाई पनि एउटा हुन्छ नि समस्या उत्पन्न भयो होइन, पक्कै पनि दुःख त लाग्छ होला है।
अभियसली दुःख त दुःख नै लाग्यो, तर पनि मैले त के नै गर्न सक्छु र। दुःखी लिएर आफूलाई गलाउनुभन्दा बरु उसलाई हौसला दिने।
हजुर।
जब त्यो मेरो म यत्रो चोट त लिएर बसेको छु भने उनी पनि तिमी पनि कोसिस गर, चोट सहने कोसिस गर भन्थेँ, सम्झाउँथेँ।
हजुर।
तर त्यति धेरै दुःख लिएर गहिराइमा चाहिँ म कहिले पनि पुगिनँ।
सबैभन्दा ठुलो कुरो आत्मविश्वास होइन,
एकदम आत्मविश्वास नै।
जो तपाईँमा चाहिँ छ त्यो, किनभने यति सिकिस्त बिराम हुँदाखेरि पनि तपाईँ कहिले तपाईँको मुहारमा कहिले पनि दुःख हामीले देखेनौँ होइन, र देख्न पनि चाहँदैनौँ हामी होइन। जहिले पनि तपाईँको मुहारमा हाँसो नै छ, खुसी नै छ होइन। तपाईँको पीडा जति नै छ मनमा जति होला होइन, त तपाईँको अनुहारमा जहिले पनि हामीलाई एकदम एक किसिमको चार्मिङ छ होइन, एक किसिमको खुसीको एउटा हामीले तपाईँलाई हेर्दा हामीलाई एउटा खुसीको फिल हुन्छ होइन। अब सायद तपाईँ नि एकदमै दुखी होइन, अब बिरामी त हुनुहुन्छ, दुखी भएर अलिकति रुएर कराएर भएको भए सायद हामीहरूलाई पनि त्यो एउटा हुन्छ नि, हामीमा पनि आत्मविश्वास कम हुन्थ्यो होला। तर तपाईँ आफै एकदमै साहसिलो लाग्छ क्या मलाई होइन, एकदम साहसिलो हुनुहुन्छ। तपाईँको यही साहसले तपाईँ एक दिन पक्कै पनि हिँड्नुहुन्छ, तपाईँलाई पनि लाग्छ होला।
अवश्य बाटो त्यो नै हो मेरो, जुन आफ्नो गन्तव्य कहाँसम्म हुन्छ कहाँसम्म छ, जस त्यहाँसम्म पुग्ने अठोट गरेको छु।
हजुर।
यदि पुगिनँ भने पनि हरेस खाने, यता गर्ने उता गर्ने कहिले पनि गरिनँ।
हजुर।
जब म अरूलाई हेर्छु, अरू मान्छे हिँडेको देख्छु भने म आफू बेडमा छु भने म कल्पना गर्छु, म उनीहरू जति हिँडेर खुसी छन् म त्यति बसेर खुसी छु।
हजुर।
किनकि म यस्तो आत्मबल घटाएर रोगमाथि रोग कहिले पनि थपिनँ।
हजुर।
भाग्यमा जे छ त्यो भोग्दै बस्छु, हेर्दै जाउँ।
हजुर।
अब आत्मबल घटाएर जुन मान्छे डिप्रेसनमा पुग्ने त्यस्तो चाहिँ म कहिले पनि गर्दिनँ।
हजुर।
राम्रो हुने कोसिस गर्ने, यदि भएन भने पनि त्यसलाई नेगेटिभ रूपले नलिने, यत्तिकै यस्तै रहेछ मेरो भागमा, जस यत्तिकैमा हाँस्न सिक्छु, हाँस्न सक्नुपर्छ भन्ने अठोट लिन्छु।
हजुर। हजुर। हजुर।
आफू प्लस फ्यामिली सबैलाई खुसी दिन्छु, त्यति नै चाहना।
यहाँ चाहिँ तपाईँ को मार्फत आउनुभयो?
यहाँ चाहिँ म कृष्ण ओली जुन पहिला करेन्ट लागेको दाइ, उहाँ कृष्ण ओली दाइले ल्याउनु भएको थियो, 1 गते ल्याउनु भएको, मङ्सिर 1 गते लिएर आउनुभएको।
हजुर।
अनि उहाँले चाहिँ 1 गतेसम्म हेर्छु म भनेर जस यहाँको थेरापी चार्ज र अनि यहाँ बेड चार्ज म हेर्छु, अनि खानाको म हेर्छु, अनि तिमी मेडिसिनहरू आफूलाई चाहिने जस थेरापीको सामानहरू तिमी लिनु, अरू चाहिँ म हेर्छु भन्नुभयो।
हजुर। हजुर।
1 महिना अस्ति 1 गते पुग्यो।
हजुर।
अनि उहाँ आएर त्यसपछिको चार्ज चाहिँ आफ्नै चार्ज, अरू चाहिँ त्यस्तै।
ए, उहाँहरूले म एक महिनाको लागि चाहिँ यहाँको बेड चार्जहरू होइन, खानेकुराहरू चाहिँ हेरिदिन्छु भन्नुभएको थियो।
हजुर भन्नुभएको थियो। अनि हेर्नुभयो पनि, टाइम पनि सक्यो।
हजुर। ए, भनेपछि अब एक महिना कटिसक्यो होइन, एक महिनाको म्यादमा उहाँहरूले त्यो खर्च बेहोरिदिनु भयो।
त्यसपछि भनेको आफ्नो।
अबको दिनहरूमा चाहिँ तपाईँहरूले सबै आफैले बेहोर्नुपर्छ?
हजुर आफ्नै खर्च नि, नत्र हस्पिटलमा
हजुर।
त्यति जस फुल पेमेन्ट नलिई हल्का डिस्काउन्ट गरेर पनि आफैले तिर्नुपर्छ।
हजुर।
अरू भनेको जस 1 महिना कृष्ण ओलीले हेरिदिनु भयो भने अब बाँकी भनेको आफ्नै।
आफ्नै अबको दिनमा आफैले हेर्नुपर्छ होइन।
हजुर आफ्नै खर्च।
जस्तो अब यति धेरै खर्च गर्दाखेरि पनि तपाईँको स्वास्थ्यमा सुधार आयो भने त खर्च ठुलो कुरा होइन होइन, तपाईँको स्वास्थ्यभन्दा ठुलो कुरो धन होइन होइन। तपाईँ हिँड्नु सक्नुभयो भने त्यस्तो तपाईँले कमाउन सक्नुहुन्छ, जमाउन सक्नुहुन्छ, एक दिन पक्कै पनि आफ्नो परिवारलाई खुसी राख्न सक्नुहुन्छ होइन। सबैभन्दा ठुलो कुरो आत्मविश्वास र बल गर्नुहोस्, पक्कै पनि हिँड्न सक्नुहुनेछ एक दिन तपाईँ होइन। र अब यो तपाईँको खर्चको कुरा रह्यो होइन, तपाईँको अहिले के कस्तो सहयोगहरू कतिको आइरहेछ होइन, सहयोगको लागि के कस्तो प्रोसेसहरू पहलहरू चलिरहेछ?
हजुर यहाँभन्दा अगाडि जुन म घरमा हुन्थेँ दसैँ तिहारपछि राम्रै सहयोग गरिराख्नु भएको थियो।
हजुर।
अनि त्यसपछि म हस्पिटल आएँ। हस्पिटल आएपछि जे होस् पहिलाभन्दा अलिक कम भएको, हेल्प गर्छु चाहिँ धेरैले भन्नुभएको छ, मेरो स्यालेरी आउन दिनुहोस्, त्यही त हो।
हजुर।
अब विदेशको ठाउँमा अनि आफूले आफ्नै घर होइन, अर्काको काम गरेपछि स्यालेरी आउन दिनुहोस्, नभए म छुट्टीमा यति 2-3 महिनापछि आउँछु, हेल्प गर्छु भन्नुभएको छ धेरैले नै।
हजुर। हजुर। हजुर।
हेल्प भनेको थोरै धेरै थोरै भए पनि आइराखेको छ। पहिला जस पहिला जुन यो म मिडियामा नआउनुभन्दा अगाडि मेरो अवस्था कसैलाई थाहा नहुनुभन्दा अगाडि जुन त्यस्तो अब नाजुक अवस्थामा थियो भने त्योभन्दा धेरै सहज भएको छ।
हजुर। हजुर, जस्तो त्योभन्दा अहिले केही सहजपन फिल भएको छ होइन?
हजुर, धेरै नै, केही भन्दा पनि धेरै नै भएको छ पहिलाभन्दा।
हजुर हजुर। ओके, जस्तो मनुजी, अब तपाईँ पहिला हुन्छ नि एउटा अन्तर्जातीय बिहे गर्नु भयो होइन, उहाँसँग अन्तर्जातीय बिहे गरेपछि तपाईँको घर परिवारबाट तपाईँलाई हुन्छ नि एउटा बोलाइएको थिएन होइन, इग्नोर गरिरहेको थियो, अब बोलचाल थिएन। अहिले तपाईँको फ्यामिलीहरूसँग चाहिँ कस्तो छ सम्बन्ध, के भन्नुहुन्छ उहाँले?
अहिले त राम्ररी बोल्नुहुन्छ।
हजुर
कहिले आउनु भनेर सोध्नुहुन्थ्यो, दसैँमा आइज भन्नुभएको थियो, त्यो दसैँमा जानु पाएन किनभने उहाँको दुखाइ थियो नि त धेरै, दुखाइ नभएको भए त जान्थ्यो, जानु पाएन।
हजुर हजुर,
अहिले त घर परिवारबाट एकदमै राम्रो सपोर्ट छ।
राम्रो सपोर्ट गर्नुहुन्छ। अब चाहिँ जस उहाँसँग नि बोल्नुभयो होला, ज्वाइँसँग पनि?
सधैँ सधैँ भिडियो कल गर्नुहुन्छ,
मसँग
वाह है, एकदम खुसीको कुरा, झनै अर्को झन् झन् इनर्जी थप्यो नि होइन।
हेर्नुहुन्छ।
अब पहिला एक हिसाबले तपाईँ आफ्नो श्रीमती पाएर खुसी हुनुहुन्थ्यो, तर श्रीमती अलिकति खुसी हुनुहुन्न थियो नि त होइन, एक हिसाबले आफ्नो परिवारको इग्नोर सहिरहनु भएको थियो, दुःखी हुनुहुन्थ्यो होइन। त्यो देख्दाखेरि पनि तपाईँलाई मनमा अलिकति गाह्रो हुन्थ्यो होला, तर अब त एटलिस्ट कमसेकम उहाँको परिवारबाट पनि राम्रो होइन रेस्पोन्स आउँछ, राम्रो हेल्प हुन्छ भनेदेखि त एकदम खुसीको कुरा हो नि होइन विक्रमजी?
हो नि, जस मेरो छुट्टै एउटा फ्यामिली थियो फेरि अर्को फ्यामिली पनि पाएको छु।
अर्को फ्यामिली थपिएको छ होइन?
भन्नुहुन्छ सधैँ भिडियो कल गर्नुहुन्छ, चाँडै निको होस् मेरो ज्वाइँ बाबुलाई, चाँडै हिँडेको देख्न पाऊँ, अनि छिटो यहाँ आउनुहोस्, हिँड्ने भएपछि यहाँ आउनुहोस्, चाँडै निको होस् भन्ने सधैँ प्रार्थना गर्छौँ।
हजुर।
अवश्य पनि राम्रो हुनुहुन्छ भन्नुहुन्छ, भिडियो कलमा बोल्नुहुन्छ। अनि मैले नि त्यही त हो।
अब ससुराली चाहिँ कहिले जाने त विक्रमजी?
ससुरालीलाई अब आफूलाई अलिकति राम्रो हुन्थ्यो, अलिकति सहज आफूलाई। अब त्यत्रो 6-7-8 घन्टै लाग्छ यहाँबाट जानको लागि, त्यसमा फेरि गाडीमा हिँड्न धेरै सक्दिनँ म।
हजुर हजुर।
अनि नसकेपछि अलिक पहिला आफूलाई आफ्नो जिउलाई अलि सजिलो होस्, त्यसपछि भनेको भोलि सजिलो भने पर्सि नै जाने।
है, ओके। मनुजीको पनि अब त्यही त होला सोच, के छ अब उहाँलाई छोडेर जाने अवस्था छैन होइन, अब गाह्रो छ, अब यस्तो अवस्थामा छोडेर जानु पनि एक हिसाबले मन खुसी पनि हुँदैन होइन, उहाँको अवस्था यस्तो भएको कारणले। अब कहिले जानुहुने त माइत चाहिँ?
अब जाने भनेको मलाई अलिकति अलिकति सुधार हुन्छ नि त, त्यो बेला मात्रै जाने हो।
हजुर, सुधार मतलब अब हिँड्ने भएपछि नै जाने कि?
हिँड्ने भइसकेपछि होइन, उहाँको अब यसो दुखाइ धेरै नै अब अहिले धेरै छ नि त, अब अलिकति दुखाइ कम भयो भने पनि जान सकिन्छ।
हजुर,
त्यो दुखाइले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ गाडीमा।
दुखाइ भन्नाले चाहिँ उहाँको सबै शरीरहरू दुख्ने हो कि नसा नसा हाड जोड्नी चोड्नीहरू दुख्ने हो कि कस्तो खालको दुखाइ हो?
उहाँको चाहिँ जोड्ने जोड्ने दुख्ने हो, यस्तो यस्तो सोल्डरहरू खुट्टाहरू दुख्ने हो त्यो।
हजुर हजुर, उहाँको कम्मरदेखि उँधो त चल्दैन होइन, तपाईँको यो कम्मरदेखि उँधोको अवस्थाहरू चाहिँ विक्रमजी कस्तो छ? यस्तो हल्लाउँदा छुँदा यसरी तन्काउँदा दुख्ने हुन्छ कि छुँदाखेरि कस्तो त्यो नथपाउने मासु मरेको कस्तो अवस्था छ तपाईँको यो खुट्टाहरूको चाहिँ?
त्यस्तो मरेको भन्दा पनि अलिकति अप्ठ्यारो भयो भने दुखिहाल्छ, झन् चलाउँदाखेरि पनि दुख्छ, सहन्छु। अनि जुन भाग चल्दैन मेरो त्यो भाग झन् बढी दुखिरहेको छ, पहिलाभन्दा अलिक बढी दुखेको छ।
है,
सोध्छु अनि दुखाइ राम्रो हो भन्नुहुन्छ, डाक्टरलाई सोध्छु दुखाइ राम्रो हो, त्यो सहनै नसक्ने भयो भने मात्रै दबाई खाऊ भन्नुहुन्छ। हुन्छ म सहन्छु, यत्रो चोट त सहन्छु भने दुखाइ त के हो भन्छु, सहन्छु।
यो तपाईँको रोग चाहिँ, तपाईँको बिराम चाहिँ अब यो थेरापीले नै ठिक हुन्छ कि अब अरू केही विकल्प अरू के छ त योभन्दा अरू विकल्प? थेरापी गरेरै अब ठिक बनाउने हो कि अरू मेडिसिनहरू खानुपर्ने हो कि त्योभन्दा अर्को केही विकल्प छ कि के भन्नुभएको छ डाक्टरहरूले तपाईँहरूलाई?
न यसको यो जुन स्पाइनल इन्जुरी भएपछि मेन यसको दबाई भनेकै थेरापी रहेछ।
हजुर
अनि जहाँ गए पनि थेरापी चाहिँ गर्नुपर्छ भन्नुहुन्छ।
हजुर
जस पछिसम्म यदि तिमी घरमा गयो चल्दैन भनेर घरमा गए पनि थेरापी गरिराख्नुपर्छ, आफूलाई सजिलो हुन्छ।
हजुर
अनि यदि चल्न पनि सक्दैन, चल्छौ पनि चल्दैन पनि भने बिचमा दोधार भएर बसेको खण्डमा चाहिँ थेरापी गरिराख्नुपर्छ, अवश्य पनि राम्रो हुन्छ। अरू मेडिसिनहरू युज दुखाइको लागि गरे मात्रै यो ठिक हुन्छ भनेर मेडिसिन युज भन्दा पनि अहिले जुन नयाँ नयाँ प्रणाली आएको छ थेरापीहरू, त्यो थेरापी गर्ने, आफूले पनि गर्ने, अनि जस डाक्टरसँग सल्लाह लिएर पनि गर्ने, आफूले पनि गर्ने हो भने अवश्य पनि राम्रो हुनसक्छ भन्नुभएको छ।
हजुर हजुर।
हेर्दै जाउँ कस्तो हुन्छ।
जस्तो तपाईँहरूलाई कृष्ण ओली पछिको एक उदाहरणीय जोडी भनेर पनि चिनिन्छ होइन। र कृष्ण रूपा, अब कृष्णजी त अहिले हिँड्न सक्ने अवस्था भइसकेको छ उहाँको होइन। अब उहाँले कृत्रिम खुट्टा लाएर पनि राम्रोसँग हिँड्नुहुन्छ होइन। जो तपाईँहरूलाई पनि यस्तो भेट्न आउनुभयो सायद केही सहयोगको रकमहरू लिएर अथवा तपाईँहरूकै घरमै आउनु भएको थियो होइन। जस्तो उहाँहरूलाई अलिकति झट्टै हेर्दा रूपा जस्तो पनि देखिने धेरै मान्छे झुकिनु भएको होला सायद, हो कि होइन?
धेरैजनाले त्यस्तै भन्नुहुन्छ। हामी वसुन्धरातिर घुम्नु जाँदाखेरि पनि रूपा बहिनी हो भनेर सोध्नुहुन्थ्यो कि, अनि म होइन नि भनेर भने त्यो त झुक्किनुहुन्छ।
हजुर।
तर उस्तो यस्तो छैन होला है।
होइन, त्यो यस्तो हो, अब ठ्याक्कै त भन्न सकिँदैन, तर केही केही एङ्गलहरूबाट केही केही मिल्न जान्छ होइन। अनि अब किनभने त्यस कारणले पनि तपाईँलाई सायद त्यस्तो भनेको होला।
एकदमै होला।
अब हुन्छ नि, आफ्नो श्रीमान हो, जे जस्तो भए पनि अब तपाईँ मायाले गर्दा नि बस्नु भएको छ होइन। यति धेरै माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन। जस्तो अब उहाँको यो सेवा गरिरहँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
कस्तो फिल भन्नाले?
अब जस्तो हुन्छ नि, अब म उसँग नआएको भए सायद मैले दुःख पाउँदिनँ थियो होला, म खुसी साथ हुन्थेँ होला, खुसी साथ रहन्थेँ होला, अब अहिले आएर मैले दुःख गर्नु परेको छ टाइपको एउटा हुन्छ नि, त्यस्तो खालको रिग्रेट फिल कहिलेकाहीँ हुन्छ कि हुँदैन?
नै त्यस्तो त मैले कहिले नै सोचिनँ पनि र सोच्नु पनि नपरोस्, त्यस्तो भनेको छैन अहिलेसम्म।
कहिले पनि आएन होइन?
आएन, त्यस्तो सोच पनि आएन।
किनभने अब पहिल्यै तपाईँ यो अवस्था देखेर आउनु भएको थियो नि त होइन।
हजुर।
अब जस यो साथ कहिले पनि पक्कै पनि छुट्दैन होइन। अब कहिले पनि, किनभने त्यही अवस्था देखेर आएको व्यक्ति अब झन् विक्रमजीको हुन्छ नि अब स्वास्थ्यमा सुधार भइरहेछ, मनुजीको मायाले, साथले, सपोर्टले होइन, झनै अब यो छिटोभन्दा छिटो ठिक हुनेछ होइन। अब हुन्छ नि, के भन्नुहुन्छ विक्रमजीले चाहिँ बेला बेला तपाईँले यो उहाँलाई गरिरहेको सेवा देखेर, तपाईँले गरेको दुःख देखेर विक्रमजीले चाहिँ तपाईँलाई कहिलेकाहीँ के भन्नुहुन्छ?
उहाँले चाहिँ तिमी नआएको भए यस्तो दुःख त पाउँदैन थियो भनेर भन्नुहुन्थ्यो कि होइन, त्यस्तै भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यस्तो दुःख पाएको जस्तो चाहिँ लाग्दैन।
जस तपाईँले गरेको दुःख देख्दा उहाँलाई लाग्छ होला होइन, उसको पनि अब लाइफ अर्कै लाइफ भएको भए ऊ आफै खुसी हुन्थ्यो होला, मलाई यस्तो अब सेवा गरिरहेछ, दुःख लागेको होला भन्ने फिल भएरै भन्नुभयो होला सायद।
एकदम होला।
किन भन्नुभयो म विक्रमजी त्यस्तो, त्यो जुन तपाईँलाई सेवा गरिरहेको बेला, तपाईँलाई माया गरिरहेको बेला त्यस्तो चाहिँ तपाईँले किन भन्नुभयो, मतलब कसरी त्यो फिल आयो तपाईँलाई चाहिँ?
यो उसको उमेरै त्यस्तो छ, भर्खरको उमेर छ।
हजुर
अनि यदि उमेर गइसकेको भए पनि त्यति मतलब त हुँदैन थियो। भर्खरको उमेरमा यस्तो दुःख गर्नु परेछ, भोग्दै नभोगेको दुःख गर्नु पर्दाखेरि एकदम गाह्रो हुन्छ।
हजुर हजुर हजुर
बरु नभइदिएको भए, बरु यदि नआएको भए बरु उसलाई दुःख हुँदैन थियो नि, राम्रो हुन्थ्यो, त्यस्तो फिल हुन्छ।
हजुर हजुर।
यस आएन अब त्यस्तो, कहिलेकाहीँ मात्रै सोध आउँछ, अरू बेला भनेको अब आफ्नै त्यो
शुभकामना। र अन्त्यमा छौँ अब चाहिँ जाँदा जाँदै विक्रमजी के भन्न चाहनुहुन्छ जुन हाम्रो दर्शकहरूलाई?
कुनै शब्द छैन। उहाँहरूलाई पनि यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ। जस्तो अवस्था भए पनि माया गरिदिनु भएको छ, यति साथ सपोर्ट हौसला दिनुभएको छ।
हजुर
यस्तै माया साथ सपोर्ट सदैव पाइराखौँ, मेरो सास हुन्जेलसम्म पाइराखौँ। विक्रम 2-4 दिन आयो, जोडी लिएर आयो, भाइरल भयो, त्यति मात्रै सीमित नहोस्। विक्रम विक्रमको ठाउँ, मनु मनुको ठाउँमा सधैँभरि यसरी मेरो सास रहन्जेलसम्म माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर।